हेलो, गुड मर्निङ दर्शकहरू, सेवा स्यामुना भन्न चाहे है ल। हजुर, म तपाईँहरूलाई चाहिँ सेवा ढोक स्यामुना गरे साथै ठक्कैसँग आज यहाँनिर बान्तावा खिम इटहरी 10 बरगाछी टोलमा बन्दै गरेको त्यहाँनिर चाहिँ म तपाईँहरूलाई देखाउँदैछु ल साथीहरू। ढलाइको लागि चाहिँ यो सेटिङ गरिरहेको अवस्था हो। आज बुधबार पऱ्यो, त्यही भएर होइन हाफ टाइम हो, काम गरेर गरिसकेको अवस्था हो यहाँनिर साथीहरू, जो यहाँको काम गर्ने हाम्रो साथीहरू। सेटिङ गरिरहेछ होइन, यो कन्डिसन छ अहिले। काम लगातार भइरहेछ होइन। यसरी छ सबै ढलाइको लागि चाहिँ सेटिङ गर्दैछन् साथीहरूले। यसरी छ बान्तावा खिमको लगभग 6500, 6500 स्क्वायर फिट अन्दाज लगभग छ त्यति, त्योभन्दा अलिअलि तलमाथि हुनसक्छ। 6500 स्क्वायरको भवनको ढलाइको लागि चाहिँ सेटिङ भइरहेछ साथीहरू। इटहरी 10 बरगाछी टोलको बान्तावा खिम भनौँ न, बान्तावा घर पहिलो चरणको ढलाइ गर्नुपर्ने यसरी छ साथीहरू। भवन साथीहरू ढलाइको लागि यसरी छ। ढलाइको लागि सेटिङ भइरहेछ है साथीहरू। ल, बान्तावा खिम ढलाइको लागि सेटिङ गरिरहेछन् साथीहरूले। आज हाफ टाइम, आधी हाफ टाइम काम गरेर चाहिँ फर्किसकेको अवस्था हो। यस्तो छ साथीहरू बान्तावा खिमको अवस्था साथीहरू है ल। यहाँनिर चाहिँ साथीहरू होइन बान्तावा खिमको लागि चाहिँ होइन नगरदेखि 25 लाख पर्या हो। अनि यसो होइन बान्तावा फ्यामिलीसहरूलाई, परिवार होइन मनका धनीहरूलाई चाहिँ बजेट अलिअलि चन्दा सङ्कलन पनि भइरहेको अवस्था हो होइन। साथीहरूले चन्दा सङ्कलन पनि गरिरहेको अवस्था छ। अब कति अब होइन जनता बान्तावा फ्यामिलीसहरूले कति कति दिन्छ त्यो आफ्नो ठाउँमा छ, त्यो सबै एकमुष्ट बनाएर चाहिँ यो ढलाइलाई चाहिँ पूर्णता दिनुपर्ने देखिन्छ। सबै साथीहरू आफ्नो ठाउँमा लागिरहेको अवस्था हो। सबै जागरुक भइरहेछन्, लागिरहेछन्, लागिपरेका छन् र ती नै हाम्रो मनकारी बान्ताहरूले पनि दिइराखेकै अवस्था छ साथीहरू है ल। यस्तो छ हाम्रो बान्तावा घरको स्थिति। यस्तो छ यहाँनिर साथीहरू। साथीहरू, यही बान्तावा घर बान्तावा खिम बन्ने र बनिराखेको यसकै क्रममा चाहिँ हाम्रो एकजना यहाँ मित्र हुनुहुन्छ हाम्रो चन्द्र सर।
चन्द्र सर, यो हाम्रो बान्तावा खिम यहाँ बनिरहेछ इटहरी बरगाछी टोल इटहरी 10मा। यसको बारेमा तपाईँले के जानकारी दिन चाहनुहुन्छ?
अब के अरे यस बान्तावा खिमको भवन पूर्ण पहिला कति 5-6 वर्षको रोकथाम भएको, अहिले बल्ल यसको प्रायोजन सुरु भएको छ। यसको अब अहिले छतहरू लगाएको छन् है, अब पुरै स्क्याफोल्डिङ लगाएको छ। अब पूर्ण रूपले यहाँ माथि छत ढलाइ हुने भएको हुनाले यता अहिले सबै स्क्याफोल्डिङहरू जोडिँदैछ। यसमा भव्यताका साथ सम्पूर्ण हाम्रो बान्तावाज्यूहरूले पैसा एक एक पैसा भेला पारेर ओरेर सङ्गठन गरेर प्लस के अरे नगरपालिकाको बजेटसँगै ल्याएर हाम्रो यस उसमा बान्तावा खिमको लागि गरेर जोड गरिरहेछौँ। त्यसैले हामी के भन्न चाहन्छौँ भने थोरै पनि होइन, मिठो पनि होइन, अलिक तितो सत्य पनि होइन, ठिक्कले जति सक्दो चाहनुहुन्छ, जति दिन चाहनुहुन्छ त्यति बान्तावा खिमलाई सहयोग गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सबै हाम्रा बान्तावा परिवार एक भएर जाउँ, हात मिलाएर जाउँ, हाम्रो यस बान्तावा खिम र आउने हाम्रो भाषा संस्कृति जोगाउँ। आउने पिँढीको लागि हामी यो बान्तावा खिमको भवन हाम्रो बान्तावा पुर्खाले बनाएको भनेर आउने पिँढीहरूलाई चिनौँ। जय बान्तावा।
सर, अनि नगरपालिकादेखि पनि बजेट पऱ्यो अब यहाँनिर?
नगरपालिका हामीलाई 25 लाखको बजेट आएछन्।
हजुर।
अब त्यो बजेटको लागि हामीले बजेट 25 लाखको पैसा लिएर प्लस हामीले घर दैलो सङ्कलन गरेर अहिले हाम्रो यो ढलाइ निम्न तयार गर्न सुरु लागेका छौँ। अब बजेट पनि हामीले के अरे यो ढिलाइ भएको हुनाले बजेट फ्रिज हुन सक्ने सम्भावनाले गर्दा हामीले अहिले एकदम छिटोभन्दा छिटो यहाँ ढलाइ सुरु गर्नका लागि हामीले लागि गरिरहेछौँ। सम्पूर्ण बान्तावाहरू एक भएर हाम्रो यस बान्तावा खिमलाई एकचोटि हेरेर यसो केही नभए पनि यसो हल्का अलिकति दिएर हाम्रो बान्तावा खिमलाई बचाउन हामी अनुरोध गर्दछौँ। जय बान्तावा।
यस्तो छ हाम्रो बान्तावा खिम, एकदम जीर्ण अवस्था भनौँ न। यो अवस्था हुँदाहुँदै पनि हाम्रो चन्द्र सरले अघि भनिहाल्नुभयो, बान्तावा खिमको लागि चन्द्र सर यो नगरपालिकादेखि 25 लाख छुट्यो भन्नुभयो। अनि अब यो टोटल्ली हाम्रो यो घर ढलाइको लागि चाहिँ कति जति खर्च चाहिने हो? अब 15 लाख, अब 25 लाख त अब नगरले दिँदैछ भनेपछि हामीले कति जति चाहिँ हामीले पैसा थप्नुपर्ने अवस्था देखिन्छ चन्द्र सर?
अब नगरपालिकाबाट प्रायोजन गरेको पैसा बजेट बान्तावा खिमको लागि 25 लाख छ। अब 25 लाखमा प्लस हामीले आफूले हामी सबै बान्तावा परिवारले निकाल्नु पर्ने 15 लाख, मिनिमम 15 लाख, जम्मा
मिनिमम 15 लाख, 25 15 भनेको 40 भयो।
40 लाखको एभरेज गरेको यो नगरबाट 25 लाख, अरू 15 लाख हामीले बान्तावाले सम्पूर्ण मिलेर घर दैलो गरेर हुन्छ के गरेर हुन्छ हामीले त्यति जुगाड गर्नुपर्ने अवस्था देखिन्छ। त्यही भएर हामीले आउने घर दैलोमा हामीलाई पनि पूर्ण सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। अब बजेट नगरपालिकाको 25 लाख प्लस अब हामीले 15 लाख हामी घर दैलो गरी के अरे बान्तावा खिम भवनको लागि केही गर्ने उद्देश्यले हामी त घर दैलोमा आउँछौँ। तपाईँहरूले सानोतिनो केही कति रकम हुन्छ त्यति दिएर हामीलाई साथ दिनुहोला। जय बान्तावा।
हुन्छ चन्द्र सर। चन्द्र सरले भनिहाल्नुभयो नगरदेखि 25 लाख परेको छ भने अब घर दैलो यताउता होइन हाम्रो मनका धनीहरूलाई चाहिँ मागेर चाहिँ अब लगभग 40 लाख त लाग्छ होला। तपाईँले हेरिहाल्नुभयो, धेरै ठुलो छ। मैले भनिहालेँ 65 6500 स्क्वायर फिट मिनिमम है, त्यति चाहिँ छ नै होला। ठुलो छ भवन, त्यही भएर अब त्यति खर्च हुन्छ होला। अब अलि डोनेसन भन्नु मिल्दैन यसलाई, सहयोग मागिरहेको अवस्था हो। सहयोग मागेर भए पनि यसलाई चाहिँ पूर्णता दिनैपर्छ भन्ने हाम्रो भनाइ। यसलाई धेरैजना साथीहरू बान्तावा मात्रै नभएर हाम्रो राई जसले पनि अब सहयोग गर्न सकिन्छ यसमा। राई बान्तावा मात्रै किन होइन, एउटा यो बान्तावा खिम भनेको सार्वजनिक घर मन्दिर जस्तो हो होइन। यसमा जसले पनि होइन आफ्नो योगदान होइन, आफ्नो होइन के भन्नु त्यसलाई, आफ्नो मनदेखि अब दिन सकिन्छ, मिल्छ यसमा। बान्तावाले मात्र होइन, हामी अरूबाट पनि हामी त्यस्तो मनका धनीहरू छन् भने हामी चन्दा दिन इच्छुक हुनुहुन्छ भने हामी कलेक्सन गर्छौँ अनि यसमै हामी लगानी गर्नेछौँ। यस्तो छ है साथीहरू बाहिरबाट हाम्रो बान्तावा खिम। बान्तावा खिम साथीहरू।
यस्तो साथीहरू, बाहिरदेखि हाम्रो बान्तावा खिम। हुन्छ साथीहरू, बान्तावा खिमको यस्तो अवस्था छ है, दयनीय नै छ भनौँ न, लथालिङ्गै छ। अब के गर्ने, यस्तै छ। अब बिस्तारै पूर्णता दिनुपर्छ, सबैजना लाग्नुपर्छ यसमा, सबै बान्तावा फ्यामिली विशेष गरेर होइन, ध्यान दिएर सबैजना लाग्नु पर्यो, पुरा हुन्छ होला साथीहरू। हुन्छ, धन्यवाद, thank you so much, bye, take care.